यदि तपाईहरु मलेसिया आउन चाहनुहुन्छ अथवा तपाई मलेसिया आउनको लागि सोच्दै हुनुहुन्छ भने तपाईहरु यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला, किनभने यो भिडियो मार्फत म सबै चाहिँ जानकारी तपाईहरुलाई गराउनेछु। त्यही भएर तपाईहरु यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म पनि हेरिदिनुहोला। हेलो सम्पूर्ण साथीहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। आज फेरि पनि मैले मलेसियाको केही डिमान्ड र मलेसियाको केही अपडेट मैले लिएर आएछु। सो यो भिडियोलाई तपाईहरु सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र यो भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनुहोला। र यदि तपाईहरु मेरो युट्युब च्यानलबाट यो भिडियो हेर्दै हुनुहुन्छ अथवा मेरो युट्युब च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने तपाईहरु सब्स्क्राइब गरिदिनु र भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनुहोला। मलेसियाको केही डिमान्डको अपडेट गर्नुभन्दा पहिला म तपाईहरुलाई मलेसियाको केही अपडेटहरू म जानकारी गराउन चाहन्छु। त्यही भएर तपाईहरु यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। इलिगल बस्दै आएको हुनुहुन्छ भने उहाँहरूलाई म एउटा जानकारी गराउन चाहन्छु। यदि तपाईहरु यो मौका जुन चाहिँ अहिलेको बुङ्कुस खुलेछ त्यो मौका तपाईहरु गुमाउनु भयो भने तपाईहरुलाई यदि पुलिसले समायो भने तपाईहरुले 10,000 चाहिँ रिङ्गेट जरिवाना तिर्नुपर्छ र तपाईहरुले 2 वर्षसम्म तपाईले जेल पनि सजा भोग्नुपर्छ। त्यही भएर तपाईहरु यो मौका चाहिँ नगुमाउनुहोला र तपाईहरु 500 रिङ्गेट फाइन तिरेर चाहिँ नेपाल जानुहोला। अब चाहिँ हामी विस्तार रूपमा चाहिँ डिमान्डतिर लागौँ, डिमान्डको कुरो चाहिँ हामी अगाडि बढाउँ। अब चाहिँ हामी डिमान्डको कुरो गर्दाखेरि डिमान्ड चाहिँ दुई थरीको चाहिँ आज म डिमान्ड लिएर आएछु। त्यही भएर तपाईहरु यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। यदि तपाईहरु यो भिडियो स्किप गरेर हेर्नुभयो भने तपाईहरुले धेरै चाहिँ मिस्टेक हुन्छ तपाईहरुबाट र तपाईले सही ठाउँमा चाहिँ पुग्न अप्ठ्यारो हुन्छ। आजको डिमान्डबाट म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। यदि तपाईहरु सुपर मार्केटमा जान चाहनुहुन्छ अथवा सुपर मार्केटमा तपाईहरु काम गर्न चाहनुहुन्छ भने तपाईहरुलाई यो कम्पनी चाहिँ धेरै नै राम्रो हुन्छ, किनभने मलेसियामा चाहिँ यो सुपर मार्केट धेरै ठाउँमा रहेछ र यसको ब्रान्च पनि धेरै सहरमा रहेछ र यसको विभिन्न ब्रान्चबाट यो चाहिँ डिमान्ड गएछ। यदि तपाईहरु मलेसिया आउन चाहनुहुन्छ भने तपाईहरु यो सुपर मार्केटमा आउन सक्नुहुनेछ र यो सुपर मार्केटमा यदि तपाईहरु आयो भने तपाईहरुलाई निकै राम्रो पनि पैसा कमाइ हुन्छ र तपाईहरुलाई राम्रो पनि हुन्छ। यदि तपाईहरु यसको बाहेक तपाईहरु वेयर हाउसमा आउन चाहनुहुन्छ भने तपाईहरु वेयर हाउसमा पनि आउन सक्नुहुन्छ। आज चाहिँ यो दुईटै डिमान्डको बारेमा चाहिँ जानकारी गराउने छु, एउटा सुपर मार्केट र एउटा वेयर हाउस। त्यही भएर तपाईहरु यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र यो भिडियोलाई तपाईहरु सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र यो कम्पनीमा आउनका लागि तपाईहरुलाई फ्री भिसा फ्री टिकट चाहिँ यो होइन है, म पहिल्यै पनि भन्छु यो चाहिँ फ्री भिसा फ्री टिकट होइन। यसमा आउनका लागि तपाईहरुले केही रकम तिर्नुपर्छ र केही रकम तिरेपछि तपाईहरु मलेसिया आउन सक्नुहुन्छ। र यसको अन्तर्वार्ता चाहिँ अहिलेदेखि सुरु भएछ, तपाईहरु गएर अन्तर्वार्ता पनि दिन सक्नुहुन्छ। तर तपाईहरु दिएको मितिमा गएर अन्तर्वार्ता दियो भने तपाईहरुलाई झन राम्रो हुन्छ, किनभने यसमा चाहिँ डेट तोकिएको छ अन्तर्वार्ताको। तर चाहिँ तपाईहरु जुन बेला भए पनि तपाईहरु मेन पावरसँग कन्ट्याक्ट गर्नुहोला र त्यहाँ गएर तपाईहरु यो सुपर मार्केट र वेयर हाउसको पनि तपाईहरुले कुराकानी गर्नुहोला। अब सुपर मार्केटको कुरो गर्दाखेरि यो सुपर मार्केटले कम्तीमा 13वटा ब्रान्चबाट डिमान्ड पठाएको हो। यदि तपाईहरु यसमा इन्टरभ्यू दिनुभयो भने तपाईहरुलाई जुनसुकै ब्रान्चबाट तपाईहरुलाई राख्न पनि सकिन्छ, तर एउटा मेन पावरमा गएको होइन, यो चाहिँ विभिन्न मेन पावरमा पनि गएको हो। यो कुरोलाई पनि तपाईहरु ख्याल गर्नुहोला। एउटा मेन पावरमा चाहिँ यो गएको होइन, विभिन्न मेन पावरमा यसको डिमान्ड गएछ यो सुपर मार्केटको। अब चाहिँ हामी वेयर हाउसको कुरो गर्दाखेरि वेयर हाउसमा चाहिँ यदि तपाईहरु आयो भने तपाईहरुले वेयर हाउसमा चाहिँ के कस्ता काम गर्नुपर्छ। जसले मलेसिया आएर अथवा अर्कै देशमा गएर काम गरिएको छ भने उसले थाहा हुन्छ कि वेयर हाउसको काम कस्तो हुन्छ। त्यो सबै जानकारी चाहिँ यदि तपाईहरुलाई थाहा छैन, यदि कसैलाई थाहा छ भने तैपनि यो भिडियोलाई तपाईहरु स्किप नगरिकन हेर्नुहोला। अब चाहिँ वेयर हाउसको कुरो गर्दाखेरि वेयर हाउसमा के कस्ता काम गर्नुपर्छ त, त्यो कम्पनी कम्पनी अनुसार चाहिँ त्यो चाहिँ त्यसको सामान चाहिँ फरक फरक ठाउँमा सजाएर राखिएको हुन्छ र त्यसले गर्दा त्यहाँ खोज्न पनि अप्ठ्यारो हुँदैन र जति पनि सामानहरू आएछ भने उसलाई मिलाएर राख्नुपर्छ। वेयर हाउसको काममा धेरैजसो चाहिँ पद हुन्छ, जस्तै तपाईले वेयर हाउसमा लेबरको काम गर्नुभयो अथवा तपाईले सुपरभाइजरको काम गर्नुभयो, लिडरको काम गर्नु पर्यो, यो सबै पदमा चाहिँ फरक फरक काम देखिएको हुन्छ। यदि तपाईले लेबरमा काम गर्दै हुनुहुन्छ भने तपाईले आएको सामानलाई चाहिँ मिलाउने र त्यसमा जाने पर्ने सामानहरूलाई पनि तपाईहरूले निकाल्नु पर्ने, त्यो सबै चाहिँ तपाईहरूले काम गर्नुपर्छ। वेयर हाउसमा जति पनि आएको सामान अथवा जाने सामानहरू हुन्छ त्यो चाहिँ तपाईहरूलाई गर्नुपर्छ। अब चाहिँ वेयर हाउसको कुरो गर्दाखेरि यो कम्पनी चाहिँ कुरियर कम्पनी हो। यो कम्पनी चाहिँ एउटा कम्पनीको सामान चाहिँ अर्को कम्पनीतिर पुर्याउने गरिन्छ अथवा कुरियर गरिन्छ। यो कम्पनीको नाम हेर्दाखेरि यो कम्पनीको नाम चाहिँ SPX express भनेर यो कम्पनीको नाम रहेछ। यो पुरै मलेसियाभरि यो चाहिँ कम्पनी चल्छ। अब यसमा चाहिँ लेबर वेयर हाउस असिस्टेन्ट भनेर यहाँ पदको लागि चाहिँ भनिएछ र 246 जनालाई माग गरिएछ। र बेसिक सेलेरीको कुरो गर्दाखेरि तपाईलाई 1700 बेसिकबाट तपाईले काम गर्नुपर्छ। यो चाहिँ 8 घन्टाको हो। यदि तपाईले ओटी गरियो भने तपाईहरूलाई झन बढी पैसा भएर आउँछ। र यसको लट अप्रुभल हेर्दाखेरि यसको लट अप्रुभल चाहिँ 2082 2 महिना 8 गतेमा यसको लट अप्रुभल भएको हो। र यसको लट नम्बर हेर्दाखेरि यसको लट नम्बर रहेछ 324411 यसको लट नम्बर रहेछ। अब यो कम्पनीमा आउनका लागि तपाईले कुन मेन पावरसँग कन्ट्याक्ट राख्ने र कुन मेन पावरमा गएर तपाईहरूले कुरो गर्ने अथवा कुन मेन पावरमा तपाईहरूले गएर इन्टरभ्यू दिने अथवा कहाँ इन्टरभ्यू दिने हो भन्ने यो कुरामा तपाईहरूलाई पनि जानकारी गराउन चाहन्छु। सबभन्दा पहिला म तपाईहरूलाई जानकारी गराउन चाहन्छु कि यसको इन्टरभ्यू चाहिँ कहिले हुने हो। यसको प्री इन्टरभ्यू भनेको तपाईले एयरपोर्ट होटल काठमाडौँमा हुन्छ र यसको डेट चाहिँ 2082 14 र 15 गतेतिर यसको चाहिँ प्री इन्टरभ्यू हुन्छ। जुन चाहिँ पहिलो इन्टरभ्यू भन्दाखेरि एयरपोर्ट होटल काठमाडौँमा जुन चाहिँ होटल रहेछ त्यसमा चाहिँ यसको प्री इन्टरभ्यू चाहिँ हुन्छ अथवा तपाईको पहिलो इन्टरभ्यू भन्न सकिन्छ। इन्टरभ्यूको डेट हेर्दाखेरि तपाईलाई 2082 जेठ 14 र 15 गतेतिर यसको चाहिँ इन्टरभ्यू हुन्छ। र यसको अर्को इन्टरभ्यू हेर्दाखेरि एयरपोर्ट होटल काठमाडौँमा 2082 जेठ 16, 17 र 18 गतेतिर यसको इन्टरभ्यू अर्को हुन्छ। पहिलो इन्टरभ्यू चाहिँ तपाईलाई 14 र 15 हुन्छ र दोस्रो इन्टरभ्यू चाहिँ तपाईलाई 16, 17 र 18 मा यसको इन्टरभ्यू हुन्छ। यदि तपाईहरू वेयर हाउसमा आउन चाहनुहुन्छ भने तपाईहरू दिएको डेटमा गएर तपाईहरू अन्तर्वार्ता दिन सक्नुहुन्छ अथवा तपाईले अहिले गएर तपाईहरू मेन पावरसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब चाहिँ तपाईले यो कम्पनीमा आउनका लागि तपाईले कुन मेन पावरसँग कन्ट्याक्ट राख्ने र कुन मेन पावरमा जाने र कुन मेन पावरसँग तपाईहरूले कुराकानी गर्ने, यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ जुन चाहिँ मेन पावरको नाम यहाँ दिएछ, जुन चाहिँ मेन पावरको नाम रहेछ द्वितीय इन्टरनेसनल प्राइभेट लिमिटेड, जुन चाहिँ यसको एड्रेस रहेछ सिनामङ्गल 9 मेन पावर बजार काठमाडौँमा यसको यो मेन पावरको अफिस रहेछ। र तल चाहिँ हेर्दाखेरि यसको इमेल र फोन नम्बर पनि तपाईले यहाँ देख्न सक्नुहुन्छ, साथसाथै यसको वेबसाइट पनि तपाईले हेर्न सक्नुहुन्छ। अझ पनि म तपाईहरूलाई जानकारी गराउन चाहन्छु, तपाईहरू मलेसिया आउनको लागि चाहिँ डाइरेक्ट चाहिँ मेन पावरमा जानुहोला र मेन पावरसँग तपाईले कन्ट्याक्ट गर्नुहोला। कुनै पनि तपाईले एजेन्ट कहाँ नजानुहोला र एजेन्ट कहाँ गयो भने तपाईहरूले झन् तपाईहरूलाई बढी पैसा पनि लिन सकिन्छ र तपाईहरूलाई अलपत्र पनि पारिदिन्छ। तपाईहरू डाइरेक्ट चाहिँ मेन पावरसँग कन्ट्याक्ट गर्नुहोला र मेन पावरमा गएर तपाईहरू सबै कुरा चाहिँ सोधपुछ गर्नुहोला। मलेसिया आउनको लागि तपाईलाई कति पैसा चाहिँ लगानी हुन्छ र कहिले यसको इन्टरभ्यू हुन्छ र कति दिनमा चाहिँ यसको भिसा चाहिँ आइन्छ, त्यो सबै चाहिँ तपाईहरूले सोधपुछ गर्नुहोला। अब चाहिँ म तपाईहरूलाई सुपर मार्केटको कुरो गर्दाखेरि सुपर मार्केटमा दुई पदको लागि चाहिँ सुपर मार्केटमा चाहिँ डिमान्ड गएको हो र दुईवटा पदको लागि चाहिँ यो सुपर मार्केटले डिमान्ड पठाएको हो। एउटा चाहिँ रहेछ मेन्टेनेन्स र अर्को चाहिँ रेक फिलर भनेर। अब रेक फिलरबाट के कस्ता काम हुन्छ र मेन्टेनेन्सबाट के कस्ता काम हुन्छ, यो सबै जानकारी चाहिँ तपाईहरूले विस्तार रूपमा पाउन सक्नुहुन्छ। अब मेन्टेनेन्सको कुरो गर्दाखेरि तपाईले मेन्टेनेन्समा यदि यो सुपर मार्केटमा मेन्टेनेन्समा आयो भने तपाईहरूलाई जति पनि त्यो सुपर मार्केटमा चाहिँ सामान घटिएछ भने त्यो सामानलाई स्टोरबाट ल्याएर तपाईहरू त्यो सामानलाई मिलाइन्छ। र यसको बाहेक पनि तपाईहरू जति पनि बाहिर ट्रली हुन्छ त्यो ट्रली लिएर आएर तपाईहरू भित्र पनि राख्नुपर्छ। काम चाहिँ धेरै सजिलो छ र काम पनि धेरै हलुको छ र पैसा पनि उति नै धेरै छ। यो सुपर मार्केटमा पहिलादेखि नेपालीहरू काम गर्दै आएको हो। यदि तपाईहरू पनि आयो भने तपाईहरूलाई साथी पनि हुन्छ र राम्रो पैसा पनि कमाइ हुन्छ। कुन मेन पावरसँग कन्ट्याक्ट गर्ने र कुन मेन पावरमा जाने र कहिले इन्टरभ्यू दिने, जुन चाहिँ यो सुपर मार्केटको नाम रहेछ इकोन सेभ क्यास, Is carry. यो सुपर मार्केटको नाम हो। सर्टकटमा नाम भर्दाखेरि यसको मलेसियामा जुन चाहिँ नामबाट चिनिन्छ, जस्तै कि इकोनसेप भनेर पनि तपाईहरूले थाहा पाउन सक्नुहुन्छ। र यो सुपर मार्केट कहाँ कहाँ छ भन्ने तपाईहरू गुगलमा गएर पनि सर्च गर्न सक्नुहुन्छ। यो सुपर मार्केट चाहिँ मलेसियाभरि छ है। मलेसियामा पुरै सहरमा चाहिँ हेर्दाखेरि यसको सुपर मार्केट देख्न मिल्छ। इकोनसेप भनेको धेरै ठुलो सुपर मार्केट हो र धेरै ठुलो कम्पनी हो यो। र यसबाट तपाईलाई कम्तीमा 210 जनालाई चाहिँ माग गरिएछ। र यो 210 भन्दाखेरि एउटै ब्रान्चबाट होइन, यो चाहिँ 13वटा ब्रान्चबाट यसको 210 जनालाई चाहिँ माग गरिएछ। कुनै ब्रान्चबाट 10वटा, कुनै ब्रान्चबाट 30वटा, कुनै ब्रान्चबाट 20वटा, त कुनै ब्रान्चबाट 25वटा, यस्तै गरी चाहिँ 210 जनालाई यो सुपर मार्केटले चाहिँ वर्करहरूलाई माग गरिएछ। अप्रुभल चाहिँ 2025 पाँचौँ महिना 23 तारिकमा यसको लट अप्रुभल भएको हो। र यसको लट नम्बर त विभिन्न छ। लट नम्बर चाहिँ सर्वप्रथम तपाईलाई भन्दाखेरि 32 42 12 रहेछ र यस्तै यस्तै लट धेरै छ। सबै चाहिँ म तपाईहरूलाई हेराउन चाहन्छु, तपाईलाई आफै चाहिँ यहाँ हेर्नुहोला यो सुपर मार्केटको कतिवटा ब्रान्चबाट यो डिमान्ड गएछ र कति कतिजनालाई माग गरिएछ भने तपाईहरूले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ मेन पावरको नाम र यो चाहिँ सुपर मार्केटको पुरै चाहिँ डिमान्डको डिटेल रहेछ। यदि तपाईलाई एउटा एउटा भन्दाखेरि तपाईहरूलाई बढी चाहिँ समय जान्छ, त्यही भएर म तपाईहरूलाई एकैचोटि चाहिँ सबै डिमान्डको चाहिँ यहाँ लेखेर देखाइरहेको छु। र यो सुपर मार्केटमा आउँदाखेरि तपाईहरूलाई म पहिला पनि भन्छु, तपाईहरूलाई यो सुपर मार्केटमा आउँदाखेरि तपाईहरूलाई पैसा पनि तिर्नुपर्छ र पैसा दिएर मात्रै चाहिँ तपाईहरू यो सुपर मार्केटमा आउन सक्नुहुन्छ। र जाँदा जाँदै फेरि पनि म तपाईहरूलाई भन्न चाहन्छु, तपाईहरू यदि मलेसिया आउन चाहनुहुन्छ भने तपाईहरू डाइरेक्ट चाहिँ मेन पावरमा जानु र मेन पावरमा गएर तपाईहरू डाइरेक्ट चाहिँ कुराकानी गर्नुहोला। हस् त आजका लागि यति नै। आगामी दिनमा फेरि पनि अर्को डिमान्ड र मलेसियाको अपडेट म लिएर आउँछु। अहिले चाहिँ बिदा चाहन्छु। हस् त नमस्ते, धन्यवाद।